सहकारी घोटालाका मुख्य नायक गीतेन्द्र बाबु राई उर्फ जीबी राई हाल कहाँ कुन अवस्थामा छन् भन्ने विषयमा नेपाल सरकार र नेपाल प्रहरी दुवै बेखबर देखिन्छन्। पाँचवटा सहकारीको करिब 16 अर्ब रुपैयाँ अपचलन गरी फरार रहेका जीबीलाई तीनवटा सरकार र तीनजना गृहमन्त्री फेरिँदा पनि पक्राउ गर्नु त परको कुरा, उनी कुन देशमा लुकेर बसेका छन् भन्ने बारे समेत भ्याउ पाउन नसक्नुले उनलाई नियोजित रूपमा लुकाइएको हो कि भन्ने आशंका उब्जिएको छ। जीबी राई संस्थापक अध्यक्ष रहेको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणका फरार प्रतिवादी तथा पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन 10 लाख धरौटी रुपैयाँ बुझाएर रिहा भएका छन्। आइतबार जिल्ला अदालत कास्कीमा आत्मसमर्पण गरेका उनलाई न्यायाधीश शङ्कर कुमार राईको इजलासले थुनछेक बहसपछि धरौटीमा छाड्न आदेश दिएको हो। बमजन सहकारीका मुख्य योजनाकार मानिएका जीबी राईका जेठान हुन्। उनले नै राईलाई पोखरा ल्याएर सहकारीको अध्यक्ष बनाएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। करिब 1 अर्ब 51 करोड रुपैयाँ हिनामिना भएको सूर्यदर्शन ठगी प्रकरणमा 19 जना विरुद्ध मुद्दा दायर भएको थियो, जसमध्ये मुख्य अभियुक्त मानिएका जीबी राई, कुमार रम्तेल लगायत अझै फरार छन्। उनीहरू कहाँ कुन अवस्थामा छन् भन्ने बारे हालसम्म सरकार र प्रहरी बेखबर देखिन्छन्। सूर्यदर्शन सहकारीका पूर्व कोषाध्यक्ष भूपेन्द्र राई, व्यवस्थापक नेत्रप्रसाद पौडेल र पूर्व उपाध्यक्ष शिवराज कुमाल हाल पूर्व पक्षका लागि कारागारमा छन्। पक्राउ परेका मध्ये कैलाश कुमार दर्लामी र हेमन्त अधिकारी भने यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। बमजनको रिहाईसँगै धरौटीमा छुट्नेको संख्या हालसम्म 3 पुगेको छ। तर यसै प्रकरणमा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भने अदालतले पूर्व पक्षका लागि कारागार पुर्याउँदा रास्वपाका नेता कार्यकर्ताहरूले यसलाई राज्यको प्रतिशोध भनिरहेका छन्।
सरकारको जुन अब तपाईँको अहिलेको 13-14 महिनाको गतिविधि हेर्दाखेरि उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन र नैतिकता देखाएर उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्ने थियो। र तपाईँहरूकै यो लोकप्रिय मिडियाबाट पनि म आजको दिन गृहमन्त्रीज्यूको राजीनामा पनि माग्न चाहन्छु।
यता सूर्यदर्शनका पूर्व अध्यक्ष तथा फरार प्रतिवादी ज्ञानबहादुर बमजन अदालतमा उपस्थित हुँदा जाहेरवालालाई जानकारी नदिएको भन्दै पीडितहरूले असन्तुष्टि जनाएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जाहेरवाला आफूहरू भएको तर थाहै नदिई बयान लिएको र धरौटीमा छाडिएको आरोप लगाएका छन्। फरार रहेका सहकारी सञ्चालकहरू धमाधम पक्राउ पर्ने र सम्पर्कमा आउने क्रम जारी रहँदा जीबी राई भने हालसम्म बेखबर हुनुले सत्तापक्ष दलका नेताहरूले नै उनलाई नेपाल झिकाउन सरकार असफल भएको भन्दै आलोचना समेत गर्ने गरेका छन्।
गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन् तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ? सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु।
सहकारी ठगीका नायक जीबी राई र उनको समूहले 5 सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम कुम्लाएर नेटवर्किङ व्यवसायमा लगानी गरी सबै रकम सुहा पारेको अनुसन्धानबाट खुलेको छ। राई कुनै समय सबैभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2067 सालमा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याएका थिए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस लगायतका नाममा नेपाल सहित 7वटा देशमा नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेका थिए। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरेको स्वीकार गरेका थिए। काठमाडौँ उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि जीबी समूहकै हुन्।
3वटा सहकारी संस्थामा जीबी राई आफै अध्यक्ष थिए भने कुमार रम्तेल 4वटामा अध्यक्ष थिए। जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था छ। सरकारको तीन खम्बे अर्थनीति मध्ये एक सहकारी क्षेत्रलाई अस्तव्यस्त बनाएर फरार रहेका जीबी राई उप नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेर निरन्तर फलो गरिरहेको बताउनु हास्यास्पद तर्क मात्र देखिन्छ। प्रहरी प्रमुख दीपक थापाले जीबीलाई भेटे पनि ल्याउन सक्ने अवस्था नभएको बताएका छन्।
मेरो नेतृत्वमा बनेकै टिमबाट सहकारीको छानबिन भएको हो र त्यसमा जो जीबी राई हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्न, त्यही बेला नैदेखि नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ। त्यहाँको लागि हामीले रेड कर्नर नोटिस जारी पनि गरेका छौँ। हामीले इन्टरपोल मार्फत चाहिँ अहिले पनि कन्टिन्युस फलो गर्ने, सूचना आदान प्रदान गर्ने काम गरेका छौँ। तर त्यो कुरा चाहिँ के भयो भन्दाखेरि अब इन्टरपोलले मात्रै नभ्याउँदा त्योभन्दा माथिल्लो लेभल जानुपर्ने हुन्छ। अब भेट्यौँ हामी आफै गएर उहाँलाई भेट्यौँ भने ल्याउन सकिने अवस्था, किनभने त्यो त थर्ड कन्ट्रीमा बस्नु भएको छ।
नेपाल प्रहरीले हालसम्म विदेशमा फरार रहेका 20 जना सहकारी ठगहरूलाई नेपाल झिकाएको छ भने अझै 16 जनालाई ल्याउन बाँकी देखिन्छ, जसमा जीबी राई पनि एक हुन्। करिब 2 वर्ष बितिसक्दा पनि सरकारले जीबी राईलाई नेपाल ल्याउन नसक्नुले यसमा धेरैको स्वार्थ लुकेको अर्थमा पनि हेरिएको छ। त्यसो त जीबी राई प्रकरण केवल एक व्यक्ति वा समूहले गरेको आर्थिक अपराध मात्र होइन, यो राज्य संयन्त्रको असफलता, राजनैतिक संरक्षण र न्यायप्रतिको आत्मविश्वासको ज्वलन्त उदाहरण बनेको छ। जबसम्म मुख्य अभियुक्तहरू कानुनी कटघरामा उभाइँदैनन् र पीडितहरूले न्यायको अनुभूति गर्दैनन्, तबसम्म सरकार र सिङ्गो कानुनी प्रणालीमाथि उठिरहने प्रश्न चिन्ह झनै गहिरिँदै जानेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।